Welcome to my channel.
Hello साथीहरू, नमस्कार, सेवा सेवारो, welcome welcome back to मामु छोरा च्यानल।
मामी नगर न, साग छ त, साग हेर, साग
साथीहरू, आज चाहिँ मैले ताप्लेजुङको तेम्बे भन्ने ठाउँबाट चाहिँ भिडियो स्टार्ट गरिरहेछु होइन।
जाने
यहाँनिर चाहिँ के के हेर्न आएको हामी भन्दाखेरि चाहिँ पुरा दुईवटा भैँसी रहेछ हो। राँगा होला हौ, राँगा हो एउटा, दुइटै राँगा हो, ए दुइटै राँगो अरे राँगो।
रागा रागा दुइटै रागा।
यहाँ नानीहरूलाई पुरा रमित भइरहेछ होइन, बोकेको रमित भइरहेछ साथीहरू। यस्तै यस्तै आज चाहिँ खासै एकछिन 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 ऊ फेरि कहाँ तलै झारेको,
अब म यहाँ बस्छु बिस्तारै बिस्तारै नझर नि त अहिले हामी
यस्तै भिडियो बनिरहेछ साथीहरू होइन। यसै सुँगुर भैँसी गाउँघरमा आएपछि यस्तै त हो नि होइन, तर मलाई चाहिँ यस्तैहरू एकदम मनपर्छ। हजुरहरूलाई पनि मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। एकदम राम्रो मकै छ, गोडिसक्नु भएको रहेछ, यत्रो यत्रो भइसकेको छ है मकै सबै।
तर आउनु सक्दैन, घाँटी मात्रै धोएपछि।
यो चाहिँ मकै बारी होला परसम्म, यिनीहरू सबै मकै बारी।
सिगान निकाल्नु, सिगान सिगान निकाल्नु, सिगान उफ्रिन्छ नि त, उफ्रिन्छ नि।
यसो ओइ हान्ने रहेछ है, नजाऊ ओइ आऊ, ऊ छिटेर आउला नि अहिले। पि कस्तो रिसा रहेछ राँगो त, रिसा रहेछ त राँगो। ए राँगो कान्छा रिसाको हो। यहाँ चाहिँ केराबारी पनि छ। यो चाहिँ हाम्रो
क्युट होइन, यो क्युट छ, यो त कस्तो
मनोज नातिको राँगो है। ल है नाति हेर्दै हुनुहुन्छ नि, राम्ररी हेर्नु होला। तपाईँहरूको राँगा यत्रो यत्रो भएको छ, हामीले चाहिँ रमित हेर्दैछौँ होइन।
पागल छ, पागल पागल छ।
एकदम राम्रो यस्तो भएको छ। सुन्तलाको बोटहरू, यो चाहिँ रुद्राको बोट, ऊ त के को बोट हो यो चाहिँ छैन। अबि बेबी त्यहाँ नजानुहोस् न, नजानुहोस् न त्यहाँ। यस्तो राम्रो लट्टेहरू छ होइन, यस्तो दामी भइरहेको रहेछ। पिँडालुहरू पनि छ।
ओइ त्यो भागो, म त डर लागिसक्यो।
हाँस्दा पो ओए अलिक क्युट तरिका अहिले हान्छ नि।
कति क्युट तरिकाले निस्केको। उफ्रिँदो रहेछ, डर्दैछ।
अबि कस्तो रिसा रहेछ हौ नाति, राँगा त पुरा रिसा रहेछ, जम हान्दैछ त। अहिले चाहिँ 9:30 बजेको भ्यू चाहिँ यस्तो दामी छ साथीहरू, दामी दामी दामी। ल हेर्दै जानु होला साथीहरू, आजको मेरो भ्लग के कस्तो रहनेछ त हेर्दै जानु होला।
Mummy photo,
Continue my vlog.
mummy photo,
ल साथीहरू सिस्नो हेर्नु त, सिस्नोको बोट अहिले चाहिँ यस्तो भइरहेको छ, मुन्टा चाहिँ छैन
mummy bookie,
सिस्नोको, मुन्टा चाहिँ किराले खाएछ खै, पसेको छैन।
उषा के पस्यो, आँसु झारेछ,
ए कस्तो राम्रो छ अर्को नेक्स्ट पिक सुँगुर।
त्यो त बच्चा रहेछ।
हात नगर्नै छोरा, हेर्नु खाइदिएला नि, छोड्नु हुँदैन। यता आउनु, अर्को हेर्नु आउनु, यहाँ पर छ अर्को। यहाँनिर यस्तो दामी के अरे कोपीको बोटहरू छ।
mummy book,
यो चाहिँ साथीहरू चिन्नु हो, गाँजाको बोट अरे क्या, गाँजा।
कुन
यो गाँजाको। यहाँ बैगुनहरू यसरी कस्तो राम्ररी फलेको छ, कालो कालो।
थाहा छ त,
सुन्तलाको बोट।
गाजरको बोट जस्तो देखिन्छ,
ए यो चाहिँ रुख भेन्डीको बोट, रुख भेन्टा के के भयो, रुख भेन्टा होइन, कस्तो रहेछ कि भेन्डी हो, रुख भेन्टी भेन्टा जे भने पनि बुझ्नु होला मिलाएर, खासै राम्रो भन्नु आएन कि हो, भेन्टा होला हौ।
भेन्डी होला, भेन्डी मन गयो,
यी खोर्सानीको बोट साथीहरू, यो चाहिँ खोर्सानी होइन, यो चाहिँ खोर्सानी सानो सानो खोर्सानीको बिरुवा बिरुवा सबै रहेछ।
mummy bookie, mummy, yeah, look,
एकछिन सर अर्को पिक, फेरि नेक्स्ट पिक खोइ कहाँ गयो? हाई पिक, यी यहाँ छ यी अर्को पिक, यस्तो दामी छ मकैबारी, यस्तो राम्रो राम्रो हेर्नु त साथीहरू।
खाइदेला खाइदेला। को हो त बनाइदिएको?
गर्दैछ, गर्दैछ पिकले। अम्बकको बोट पनि छ है साथीहरू, यो चाहिँ अम्बकको बोट। यो चाहिँ के को बोट थाहा छैन, चिन्दैन म।
no,
ऊ यो कागतीको बोट हजुर, कोही चाहिँ बोकी मात्रै माग्छ, के छ हौ, गाह्रो छ हौ साथीहरू, साथीहरू गाह्रो छ हौ मलाई चाहिँ, बोकी मात्रै माग्छ छाउरोले, गाह्रो छ, धेरै गाह्रो छ।
mummy, bookie, mummy, put down for.
मकैबारी यस्तो दामी छ, मकैबारीमा बसेर यस्तो गर्नु। कुकु मकैबारीमा हजुर स्यालले पुच्छर हल्लायो, के भन्छ, सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकैबारीमा, टिङ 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 देख्यौ मेरो गीत, जमानाको गीत है गाइजहरू यो चाहिँ। ल अब के हेर्ने त रुमी? यस्तो कस्तो दामी घर देखेको छ यहाँबाट, यताबाट खिच्दा चाहिँ सुन्तला तलतिर बाँसघारी छ, कति धेरै छ बाँसघारी यस्तो छ।
तेरा घर यो चाहिँ के गरेको होला?
बेबी नगर्नु न, छि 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 डटी छोरा।
त्यो गुको डन्ठी निकालेर होइन, अघि पनि होइन, ऊ सुँगुरको लेर छुयो कि हात धुने कि होइन कि उसको लुगा यो भेषको दल हो,
ला ला अनि खोइ कहाँ छ,
यस्तो यस्तो दल्दैछ कहाँ हो?
किन वाचेन गरेन छोराले? लु हिँड, let's go. खुब
यही हातले चाहिँ गुगु उठायो।
आउँथ्यो हाई हेर्नु यहाँबाट कि ठाडो खिच ल एउटा। यहाँ चाहिँ दाजुभाइ पुरा भाइले दाजुलाई चिनाउँदैछ, रमित हेर्दै हुनुहुन्छ है।
पुरै फुल्छ, रहँदैन, एउटै पनि रहँदैन। छोरी त्यो टिप्नु हुँदैन, यो अलिकति टिप्नु हुँदैन क्या त्यो।
अबे
त्यो भन्दा नि पानी परबाट ल्याउनु पर्छ ल हौ, आमालाई नुहाउनु पुग्छ
रमित हेर्दै हुनुहुन्छ। अनि आउँछ त पानी त्यहाँ?
भुइँमा टिप न, भुइँमा।
होइन, मर्छ नि त्यो धारा त।
खोलो भने त आउँछ अरे, अघि चाहिँ खोलिदिनु भयो त बुहारीले।
त्यहाँ प्यात मात्रै गर्दैछ, देखेन सुन्यो।
दाउरा काटेर यस्तरी थुपार्नु भएको रहेछ, मजाले सुकिरहेछ। यो चाहिँ कटहरको रुख रहेछ, कटहर केराको रुख। अब के ए कुखुराको रहेछ, कुकुर जस्तो केराको रुख। कस्तो हुँदैछ त तेम्बेको भिजिट?
तेम्बेको भिजिट एकदम रमाइलो। म त चिसो जाडोले होला भनेको अरे बेसी रहेछ। सुन्तलाहरू फल्ने होइन, ठिक्कको मौसम रहेछ।
ठिक्क ठिक्क है।
बहिनी ज्वाइँको घर पनि आइपुग्यो, गाउँ पनि
रोइला भइरहेछ भनेपछि फेरि ज्वाइँको अवस्था हेर नि त्यहाँ।
रोइला
फेरि दुईजना बाँध्ने हो यही कुरा। त्यो झोला सुकाउनु आँट्नु हो कि
ज्वाइँ चाहिँ
होइन, ऊ सबै यहाँ मकैहरू पोखेको रहेछ नि, सफा गरेर
यस्तै भइरहेछ साथीहरू।
यही धुँदै राख्नु।
सुकाउनु त पर्दैन।
हेलो गिफ्टी।
नाति यहाँ चाहिँ हाम्रो
के भन्नुभएको
भतिज हुनुहुन्छ मनोज नातिको बाबा
नाकाले गुस्सा न भाइको छोरी
हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो काकाहरू।
एउटा कप माग्योले माग्न यो आलु झोलामा रहेछ।
भिडियो खिच्दैछु। हाम्रो नातिहरू हुनुहुन्छ यता, भतिजहरू काकाहरू हुनुहुन्छ गाउँको।
रहेछ
आमामामा साथीहरू अन्त गाउँ डुल्नु निस्केको चल्लाको बजार रहेछ त हौ। दुई माउको एउटा त्यसको एउटा
दुईवटा माउको बच्चा रहेछ,
कति धेरै कति राम्रो हेर्नु।
20वटा भन्दा धेरै होला नि।
गाउँ डुल्नु निस्केको कसको गाउँ हो घर हो तर चिनिएन। घर चाहिँ मौरी रहेछ, मौरीको घार कति धेरै है, अल्चाहरू पनि रहेछ।
तल आँप फलेको रहेछ,
बोट यहाँ कसको घर हो यो पनि चिन्दिनँ म।
अम्बक आँप।
आँपको रुख, आँपको रुख ए पर कसको घर ढलेछ नि यस्तो छ साथीहरू।
यहाँ त अहिले सब सहरीकरण भएर गाउँघरको हालत।
अन्त छैन है। यहाँ चाहिँ भर्खर सानो सानो मकै रहेछ नि, दामी छ साथीहरू मकैहरू, तर सानसानो भएर खासै क्लियर चाहिँ मतलब देख्नु त देखिरहेछ, देख्नुहुन्न होला भनेर। ल साथीहरू हेर्दै जानु होला। यहाँ चाहिँ यस्तो दाउरा राखेर भाले पनि बाँस्यो। यहाँ चाहिँ पुष्टकारी भन्थ्यौँ हामी, के हो त्यो
यता उयोहरूले चाहिँ फुलतरुल भन्छ लिम्बूहरूले।
के ए फुल तरुल अरे, फुल तरुल फुल रहेछ यहाँ। फुल हेर्नु न साथीहरू कस्तो दामी रहेछ।
सही राम्रो
फेरि लिम्बूको घरमा चाहिँ प्रायः सिडामा सागमा हुनैपर्छ क्या, हुनैपर्छ भन्दैन हुने अहिले चाहिँ प्रायः। कसको घर हो ल है साथीहरू हेर्नु होला,
तिनीहरूले कस्तो होला सुनाखरी
चिन्दैछन् चिनेन। ओह कुन चाहिँ उतो यो पिङ्क कलर, यो पिङ्क कलरको म चिने पो।
सुनाखरी भन्छ त, रुखमा रुखकोमा फल्छ नि त, फुल्छ नि त।
ए जरामा यो घर पनि हेर्नु होला साथीहरू, कसको चिन्नुहुन्छ कि हुन्न? यहाँ छ अरे, कोही चिन्न नचिनी केही भन्नु है, कसको घर हो हेर्नु है साथीहरू। बाइक राखिरहेको छु यहाँ।
पहाडको पार्किङ चाहिँ यस्तो
हिजो हामी चाहिँ यहाँ आएर होइन, यो चाहिँ पार्किङ हाउस है साथीहरू, पार्किङ हाउस। यहीँ उत्रेर हामी यता गएको, अहिले हामी यता जान चाहन्छौँ।
त्यो घरमा बसेको होइन,
हामी चाहिँ यहाँ बसेको छौँ साथीहरू यो घरमा। अहिले चाहिँ यहाँबाट भिडियो खिच्दै हो होइन। यो चाहिँ तेम्बेको कृषि कृषि यहाँ यी
त्यो तल मान्छे कृषि उयो गर्दैछ, आलु खन्दैछ कि हो जस्तो लाग्यो।
आलु हो खाँदो रहेछ कि के हो, आलु नै होला।
हो आलु खन्दैछ।
आलु मकै सबै हुँदो रहेछ नि त साथीहरू। आलुबारी, यो आलुबारी को खोला त के हो, दोभान
तल के खोला अरे त्यो त्यो खोला तर आएको होइन नि? ए होइन, यताबाट आएको होइन हामी त।
कुन त उता यता जस्तो लाग्छ, कताबाट आयो यताबाट यस्तो
ए होइन हो त, यसरी घुमेर आएको होइन त।
कताबाट आयो आयो बिर्सियो। यस्तो दामी पहाड देखिन्छ साथीहरू। गाउँ डुल्नु लाग्यो गाईचहरू गाउँ डुल्नु। ओह भनेपछि तिमीलाई पनि गाउँ डुल्दा मजा भइरहेछ।
गाउँदाखेरि मजा चाहिँ मजा भइरहेछ,
तर घरको याद पनि आइरहेछ होइन।
तर घरको याद पनि आइरहेको छ।
उसको माछाहरू के गरौँ भनेर अरे गाईचरो।
माछाहरू मरिसक्यो होला, चढिदिने मान्छे छैन,
अरू के त नि, सुँगुर पनि छैन, कुखुरा पनि छैन, त्यही माछा र फुल होइन, माछा र फुलको तनाव छ उसलाई।
ठिकै छ। माछा चाहिँ पानी परेन भने चाहिँ मेरो फुल पनि अलिअलि भएको सरिसक्यो होला। कुरो त्यति हो, अरू केही छैन टेन्सन। जिन्दगीमा कहिलेकाहीँ मौका पाउँदा रमाइलो पनि गर्नु पऱ्यो नि, फेरि फेरि यस्तो मौका आउँदैन।
हो मेरो त झन् केहीको टेन्सन छैन साथीहरू, अहिले आएर मेरो केहीको टेन्सन छैन। अलिअलि गलिन्छ त्यति हो। यता चाहिँ यस्तो रहेछ, कसको घरहरू पनि यस्तो रहेछ, माथि माथि पनि यसरी बनाएको साथीहरू, कसको घर हो थाहा छैन।
एकछिन त्यहीँ बस तिमीहरू
तिनजना गाई चाहिँ यहाँ आउँदो रहेछ साथीहरू। चटपटे खोजी खानु गएको थियो होला कि क्या,
छैन होला क्या। मस्किने अब चाहिँ देख्छ क्या।
चटपटे खोजी खानु गएको थियो साथीहरू। चटपटे चाहिँ भेट्यो कि भेटेन, मस्किँदै आउँदैछ तरुनीहरू।
त फेरि रोज आमामा मलाई यो पहाडको रोज देखेर यस्तो लोभ लागेको छ, तर यही बिरुवा मधेसमा लगायो भने हुँदैन।
एउटा बोयफ्रेन्ड बनाइहाल्नु जस्तो भयो क्या, एउटा बोयफ्रेन्ड बनाइहाल्नु जस्तो भयो क्या रोज देखेर।
बोयफ्रेन्ड होइन, यो लगेर आफ्नो गमलामा टक्क सजाउनु पाएँ, तर यहाँ जस्तो हाम्रोमा फुल्दैन।
चटपटे खायो
खायो
कि रुद्दै आउँछौ त, रुद्दै आउँछौ त
चटपटे खायो? कहाँनिर छ?
उयो छ तर खै ठिकै लाग्यो अरे।
दिनलाई पनि लगेर जाँदै गर न। अन्त
रोज है। आमामा कस्तो दामी टिप्नु जस्तो नि,
त्यही भएर यो फुल हाम्रोमा लगेर रोप्यो भने फेरि यत्रो फुल्छ।
कस्तो राम्रो। हेर्नु साथीहरू,
ल तिनीहरूलाई आफ्नो बोयफ्रेन्डलाई यो गुलाबको फुल टिपेर दिउँ लागेको छ नि।
म मेरो बेस्ट फ्रेन्ड दिउँ टिपेर दिनु लागिरहेछ।
मलाई त छ,
हेर तरुनीहरूको कुरा साथीहरू।
बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भनेकै त्यही हो, मैले
लु हेर्नु, सुन्नु साथीहरू, सुन्नु साथीहरू।
म त छैन।
बुझिसकेँ।
म त यतै खोजौँ भनेको।
सोजुङलाई सोजुङ चाहिँ लजाउँदैछ फेरि।
अनि त्यो हामी बसेको घरमा आउँदै थिएन अघि एक दुईवटा सोल्टीहरू
मेरो बेस्ट फ्रेन्ड छ्या त्यो त क्या भिडियो अहिले।
जे पायो त्यो बोल्छ।
हेर न साथीहरू, अघि आएको सोल्टीहरू मन परेन अरे। लु कोही हुनुहुन्छ यहाँ?
मान्छेको मन पो हुनुपर्छ, रुखले हुन्छ।
कोही हुनुहुन्छ सोल्टीहरू उपस्थित हुनु पर्यो यहाँ। हाम्रो तरुनीहरू छन्।
यसलाई चाहिँ के अरे तिन धुरे छाना भन्छ। तिन धुरे पहिले चाहिँ खरको छाना हुन्थ्यो, अहिले चाहिँ समयअनुसार परिवर्तन भएर टिनको रहेछ।
सोलर राखेको त माथिको। फेरि लभ रहेछ, ऊ लभ पाना। कसको घर हो साथीहरूलाई चिन्नुहुन्छ ताप्लेजुङवासी, ए तेम्बेवासीहरूले।
तिमीहरूलाई पनि लगिदिएर जाऊ अनि भाइ बहिनी उठाएर सुका लुगाहरू पानी पऱ्यो भने सुकाइहाल्नु।
लु होइन, ल साथीहरू, मैले चाहिँ चटपटे खाएर आएको र फेरि चटपटे लानुलाई रिटर्न ब्याक रिटर्न हुँदैछ, केही पत्तो।
तै हो सुँगुर चाहिँ कहाँ काटेको?
ल यहाँ केटीहरू चाहिँ पुरा हो गफ छाड्दै हिँडेरहेछ, म चाहिँ पुरा ब्याक साइडबाट दिइरहेछु साथीहरू हल्का भिडियो होइन। उनीहरूले चाहिँ दामी दामी गफ दिएर हिँड्दैछ हो तरुनी केटीहरू भन्नु नमिल्ने। यो कसको घर हो साथीहरू? ए ए यही घर हो कि क्या हो अघि आउने दिदीको त? ए होइन होला, कुन पो हो, म त बिर्सिगएँ त हो साथीहरू। घर पनि पहिलाको थिएँ 8 वर्ष अगाडि, बिर्सेँ नि साथीहरू। कोही चाहिँ यहाँ हिजो हिँडेर पुरा धर्म गर्नु जाँदाखेरि यहाँ हिँड्नु नसकेर कोही चाहिँ यस्तो छ।
दाउरा चाहिँ यसरी राख्छ पहाडकोमा चाहिँ।
अन्त है दाउरा यस्तो आम्मामा कति मजाले बार बनाएर राखिरहेछ पुरा।
हिँड्न आज
यस्तो छ साथीहरू,
त्यस्तो
यस्तो एकदम गाउँको भ्यू एकदम मनपर्छ कि साथीहरू मलाई चाहिँ।
मेरो त यहाँ झुन्डाएको छ।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? तर मैले हिँड्दै भिडियो खिचिरहेको छु होइन, एकदम भिडियो चाहिँ हल्लिरहेको छ होला,
मुन्टो सुन्टो
अठान
तै पनि तपाईँहरू नहल्लिकन हेरिदिनु होला।
आन्टी 100 रुपियाँको नातिनीहरूलाई लगिदिनु, 50को तिनलाई
यहाँ चाहिँ चटपटे पाउँछ अरे साथीहरू, यहाँ चाहिँ चटपटे पाउँछ अरे। यता छ, यहाँ चाहिँ बन्दै रहेछ साथीहरू, तर के भनेको स्कुल बनेको हो के भनेको है
के कुलाएको होला यो सर्टमा?
त्यो थाहा छैन है के बनेको यस्तरी। यता यस्तो यस्तो छ घरहरू, कसको हो चिन्नु चाहिँ चिनिएन एउटा।
त्यो गुलाब
हो माथि पनि घर छ। अस्ति आउँदा चाहिँ म यहाँनिर बिहे खानु गएको जस्तो लाग्छ आमासँग, तर हो कि होइन थाहा छैन। सासूमासँग बिहे खानु गएको जस्तो लाग्छ, हो कि होइन तर थाहा भएन साथीहरू। हो हो जस्तो पनि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ है, केही थाहा छैन। ल साथीहरू, हामी चाहिँ चटपटे खान आइरहेको छौँ होइन। यो चाहिँ यहाँ तेम्बे स्कुलको मुनि नयाँ स्कुल बन्दै रहेछ, त्यसको छेउमा।
खानेहरू नि खाऊ खाऊ।
ल साथीहरू खाऊ चटपटे, खाऊ खाऊ।
म चाहिँ अघि खाइसकेको।
कस्तो चाखौँ त नखानेहरू सोझौँ
अगाडि हो सोझौँ नखाने? ए ल चाह मिठो छ।
अलिक गिलो चाहिँ पिरोवाला
सहेको चाहिँ पिरोवाला रे, पल्को चाहिँ नपिरोवाला।
ल साथीहरू म पनि खानु गइरहेछु है त। यस्तो दामी चटपटे हो नि त।
मिठो छ।
टक्क अमिलो पिरो स्वादिलो छ।
एउटा ड्रिङ्क खानुपर्छ क्या तिमी खान कोक सोक ल खाएको हामी क्या खाएर भेट्छौँ है त।
ठन्डा ठन्डा।
यस्तो दामी छ घरहरू, गाउँको घरहरू साथीहरू।
कताबाट कहाँ आयो थाहै छैन।
रुखै रुख छ। यहाँ पनि एउटा स्कुलै बन्दै रहेछ। ए के हो यो स्कुल त होला नि कि के हो, लेखेको पनि छैन साथीहरू, बनिसकेको यो चाहिँ। ओह आमामामा साथीहरू, यतिको उकालो हिँड्दा पनि यस्तो हुन्छ हौ। ज्यानमा शिकार धेरै नै भएर हो त। ए कस्तो एक्सक्युज मी, स्कुल त। आमामामा साथीहरू सरी, चटपटेर कोक खाएको त यार। हैट। ए घरहरू कति राम्रो राम्रो छ, चिटिक्क चिटिक्क परेको। यस्तो घरहरू राम्रो लाग्छ त मलाई त। श्री मैया खोला माध्यमिक विद्यालय अरे साथीहरू चाहिँ, मैया खोला माध्यमिक विद्यालय। यहाँ चाहिँ फुटबल ग्राउन्ड अरे साथीहरू। यहाँ माथि पनि चिटिक चिटिक घर छ। म चाहिँ बोल्नै सकिरहेको छैन।
हाम्रो ज्वाइँ साहब पढेको स्कुल अरे,
ए यहाँ है, ए यो त सानो स्कुल होला हौ, अलिक माथि ठुलो हो जस्तो लाग्छ कि यत्रै हो होला।
यहाँ पढेको होला नि त एक दुई क्लाससम्म।
मैया खोला को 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 एकजना चाहिँ रहेछ। यहाँ त पहिला प्रोग्राम पनि हेरेको थियौँ हामी बसेर, नाचहरू के के भएको थियो। यस्तरी खिच्नु पऱ्यो। यहाँ चाहिँ घाँस काट्नु जाँदै हुनुहुन्छ डोका बोकेर। यस्तरी को को चिन्दिनँ तर जाँदै हुनुहुँदो रहेछ साथीहरू।
तेरो भेनाले चाहिँ खपेकै हो नानी बोकेर त्यत्रो उकालो गएको होइन, ओह्रालो झरेको।
के छोरा मान्छे होइन, छोरा मान्छे
अझै मैले जिम गर्नु छुरा न अब
ज्वाइँ हो, नसक्ने त एकछिन बोक्नु सक्दैन।
योभन्दा नि यो छुरा
हस्पिटल फुटबल ग्राउन्ड अरे साथीहरू, यो चाहिँ खतरा बनाएको रहेछ।
बनाएर।
यहाँ चाहिँ हाम्रोले पनि यहाँ चाहिँ कति लाख पैसा दिएका छन् होइन
ओहो, त्यो भिडियो पो ल्याउनु पर्ने थियो त यो यसको स्थापना
यो बनाउनुको लागि। सहयोग को को अनुसन्धान गर्दै रहेछ पर। हामी पनि जाऊँ न पछ्याउँदै। सानो रहेछ त यो है, प्लेनै बस्ने नि।
अब
आमामामा साथीहरू हेर्नु त
हो। हेलिकप्टर यहीँ आउँछ, आउँदो रहेछ
पनि बस्छ। ए फुटबल पनि यहीँ खेलाउने, हेली ग्राउन्ड पनि अरे साथीहरू।
हेलिग्राउन्ड
अनि कत्रो छ त अनि यार एयरपोर्ट सानो सानो हेलिप्याड।
हेलिप्याड हौ, हेलिप्याड कि के भन्छ हौ, हेलिप्याड हो कि हेली के भन्छ हौ।
ए यस्तो घाम चाहिँ भइरहेछ। के अरे
त्यो उताको कुन गाउँ हो नि?
को त हौ चिनेको?
के गाउँ हो त?
साँगो होला भन्दैन छ भेनाले, ढुङ्गे साँगो त अँ रहेछ हौ, पुरा अनुसन्धान गरेर
हाम्रो जेठा भेनाले चिनिसकेको छ हौ गाउँहरू, साल भाइको गाउँहरू चिनिसकेको।
हो भेना। ल यो चाहिँ हस्पिटल अरे साथीहरू, नयाँ बन्दै रहेछ होइन।
जताततै रोडै रोड छ है।
यस्तै नयाँ हस्पिटल बन्दै रहेछ हस्पिटल।
राम्रो बसेको खाले नि खेतीहरू मजा।
यहाँ चाहिँ फुटबल ग्राउन्डको चाहिँ यो चाहिँ वाल बनाउँदै रहेछ। यस्तरी
मैले सोचेको थिएँ कि पुरा लेस होला भने त बेसी रहेछ नि त।
यस्तो रहने पहाडै पहाड छ। त्यो पुरा रमितकारीहरू छ यता चाहिँ साथीहरू, पुरा रमित हेर्ने यार।
बाली सबै हुँदो रहेछ नि त।
खै हर्के भाइको पनि खिच्नु पऱ्यो।
तिन बाली नै हुने, तिन बाली
यस्तो गरी गरी जुम गरेर पुरा रमित हेरेर त भाइले पनि।
गर्ने मान्छेहरू छैन होला नि, मान्छे छैन होला नि गर्ने मान्छेहरू।
आया ल ठिक छ। खेत दामी दिएछ त, गरा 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 गरा
अहिले झ्याम्ले
दामी दिएको रहेछ।
म त मोबाइलै चार्ज गरेको छुइनँ त अस्तिदेखि। ओइ
मारेको
मालविका सुब्बा आएको थियो त अस्ति के को प्रोग्राममा।
ए मालविका सुब्बाको घर अरे हो यो चाहिँ। ऊ यो चाहिँ यो होइन,
मात्रै नि
यत्रो योभन्दा त के देखाउनु, यति देखिहालेछु होइन।
कति सालको मिस नेपाल होइन?
मालविका सुब्बाको घर अरे गाइजहरू। यो चाहिँ को को हुनुहुन्छ हौ, जान्नुपर्छ कि के हो यार इन्टरभ्यू लिनु है सुन्यो। मालविका सुब्बाको फोटो राखेर भएर भाइरल भयो भने त छैन त हेर्नु म त। यो घर अरे क्या साथीहरू, यहाँ अरे हौ
राखेरी मालविका सुब्बाको घर त्यहाँभित्र रहेछ,
मालविका सुब्बाको घर अरे साथीहरू। कस्तो राम्रो है, जङ्गलै जङ्गल अनि टक्क घर, यता हस्पिटल यता स्कुल।
बिचमा एकदम सेन्टरमा रहेछ है। कति सालको भयो मिस नेपाल?
सेन्टर परेछ। मिस खै केही बोल्नु पऱ्यो क्या भाइ, खै पछि र बोल्नु पऱ्यो।
च्यानलमा, भाउजूको च्यानलमा बोल्नु परेन, लु छिटो के राखिदिनु पर्यो।
लाज लाग्यो।
ल लजाउनु भएको भएन हौ यसरी त नि। अनि हेर्ने तपाईँ होइन?
हेर्छु, हेर्नु चाहिँ राम्रै बनाउनुहुन्छ।
अन्त लु भन्नुहोस् न त केही कस्तो लाग्छ त नि मैले बनाएको भ्लग भनिदिनुहोस् न त हल्का।
नमस्ते,
हजुर सेवाहरू।
सब्सक्राइब गरिदिनु होला होइन सबैभन्दा सुरुमा।
हजुर हो त्यो त हो। हजुर अनि अरू भन्नुहोस्।
अरू त के भन्नु, भाउजूहरूसँग यहाँ घुमघाम हुँदैछ,
हजुर
हुनु चाहिँ हुँदैछ त्यहाँ,
ल हो खिचेको छैन, यो खिचिरहेछु नि भन्नु न। अनि त्यहाँबाट कति वर्ष, 8 वर्षमा भेट भयो होइन?
त्यति यता देखाउनु अब
कति वर्ष?
8 वर्ष नि होला, त्यस्तै होला।
8 वर्ष भयो नि। हजुर ल भाइ तपाईँलाई भेटेर खुसी लाग्यो होइन?
भेट्नै बसेको हो नि त।
एउटै हुनुहुन्छ देवर भाइ,
दाजुले
देवर भाइ सबै को को हुनुहुन्छ होइन? दाजुले हेरेको हेरेरै हुनुहुन्छ, के साह्रो डराउनु भएको हौ, केही गर्दैन त दाजुले डराएर के गर्नुहुन्न त हौ।
मलाई मात्रै लखिदिनु हो त अनि।
भाइलाई पनि धन्यवाद, सब्सक्राइब गरिदिनु भएको छ होइन, यताउति पनि गरिदिनु भएको छ। खोइ फेरि कतिवटा बढ्दैछ भाउजू भन्दै हुनुहुन्छ कोही आयो।
मैले के भन्नु सकिनँ त भाउजू, भयो अब।
हजुर त्यति नै, यतिमै राख्नुहुन्छ? ल र हस् ल धन्यवाद तपाईँलाई। यहाँ फेरि पुरा कोहीले चाहिँ साइडबाट च्याको च्याको छ हौ साथीहरू, यहाँ भाइको मन्तव्य राख्नु लागेको गयो हौ, रिसायो कि के हौ? आयो ल जाउँ।
भाइको राख अब ज्वाइँको राख न त,
ए जुवाइँ त बोल्नु पऱ्यो नि, लाजाले भाग्छ लुक्छ पो अहिले, क्यामेरा निकाल्यो भने त लुक्दै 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 उपर पुगिजान्छ।
क्यामेरा पछाडि मात्रै हो क्या।
अँ लु जाऊँ, लु जाऊँ भेना, रमाइलो हुँदैछ भेना।
रमाइलो हुँदैछ है।
अन्त नि नयाँ ठाउँमा आउँदा है, नयाँ नयाँ ठाउँमा आउँदा जे त्यसै रमाइलो हुने होइन, सबै कुरो जे होस् रमाइलो लाग्ने, नयाँ लाग्ने नयाँ ठाउँमा आउँदा है। सुनिल, सुनिल हाम्रो चाहिँ त्यति साह्रो नयाँ होइन नि,
हाम्रो भतिजो त अब आफ्नै गाउँ त हो, के नयाँ भन्नु, आउँदै जाँदै गरे होइन।
हाम्रो त आफ्नै गाउँ हो नि।
आफ्नै गाउँ हो, त्यही भएर।
चौकीतिर पनि जानुपर्छ है।
यहाँ चौकी, यो चाहिँ चौकी अरे हौ साथीहरू, यो चाहिँ तेम्बेको चौकी अरे क्या। यहाँनिर पुरा भाइ चाहिँ यहाँनिर हाँगिरहेछ है, पल्सर पल्सर हाँगेर आउँदैछ पुरा। यस्तरी हौ लडिन्छ है भाइ, बिस्तारै जाउँ है, गयो यसलाई ओह्रालोतिर भए त बुटुङटुङ यतै पल्टेर।
हिजोको गाडीवालाले कस्तो कुदाउँछ गाडी देख्नु
कस्तो खतरा दामी देखेको छ, कसम खुट्टा दुखेर यार। दामी छ भाइ हाँकाइ, मन पर्यो हाँकाइ।
आँखै चाहिँ
होइन मान्छे त त्यसै नै हाँकाइ झन् बबाल खिचेको नि,
खिचेको खतरा आएको थियो त नि, खतरा आएर थियो त
खिचेको भएन, दामी आयो भाइ। ल
पुरै फुटेको छ।
उह
है।
यो चाहिँ तेम्बेको चाहिँ यो चाहिँ के हो अरे, यो के मन्दिर अरे? देवीथान है भेना? अँ देवीथान मन्दिर अरे हौ गाइजहरू, देवीथान मन्दिर चाहिँ दामी रुखहरू छ होइन। चट्ट यहाँ मन्दिर, मन्दिरको मुनि यो बस्ने के जाति चौतारी भन्ने के अरे यसलाई, चौतारा, चौतारा नि के पऱ्यो यो चौतारै हो। ए चौतारा बनाएको छ नि त मजाले चौतारा। यता झर्ने बाटो, यता माथि जाने छैन
ज्वाइँले उडायो है
फेरि उडायो हिरो पल्टेर खै खिचौँ न त हौ श्रीमानको। आम्मामामा अन्त नि पुरै चैन छ हौ तेम्बेमा आएर यार।
हेलमेट बिना।
फुर्केर फेरि
अँ फुर्के लु आम्मामामा गइन्छ है गइन्छ है तेम्बेतिर गइन्छ। यस्तो बाटोमा त है अप्ठ्यारो हुने हो। ल लु जाऊँ, गयो हामी चाहिँ यता जाने। लु जाऊँ त यहाँबाट यता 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 नजानु, त्यहाँसम्म हेर्नु। ल साथीहरू स्कुलै हो यो पनि, चट्टसँगले स्कुलै अरे। यसरी ओह्रालो झर्दिँदैछ है। हामी चाहिँ होइन बाँसघारीको उयोमा आमामा यस्तो गर्दै बाँसघारी बाँसघारी यस्तै जाइँदैछ है साथीहरू। यस्तो बाटोमा हिँड्नु पनि एक मजा हुँदो रहेछ क्या, रमाइलो हुँदो रहेछ रमाइलो। तर सुनिलको चाहिँ खुट्टा दुखेर बिचरा हिँड्नु सकेको छैन।
रहेछ। उसको आमा चाहिँ सुती जाँदै थियो क्या हिँड्दा हिँड्दै,
यस्तो आया
अनि
यहाँ अर्कै जग्गा पलाएको छ।
अनि निदाउनु दिँदै थिएन क्या, जब बेहोस हुन्छ भनेर होला नि। अनि उठाएको
मकैबारी बाख्रा कराइरहेछ, म पनि यहीँ नै रहेछु यहाँनिर यसरी होइन। स्टिक चाहिँ ल्याउनु बिर्स्यो गाइजहरू, मैले स्टिक भएको भए अलिक सजिलो हुन्थ्यो होला कि, स्टिक चाहिँ बिर्सेर होइन, सेल्फी स्टिक चाहिँ हातले नै मैले अहिले खिचिरहेको छु। ओह्रालोमा झर्दै झर्दै ओ किम्बुको बोट रहेछ हौ साथीहरू यहाँ चाहिँ, किम्बु हजुरहरूलाई कसलाई थाहा छ?
फेरि के के लाग्छ भनेर
थाहा हुनेलाई कमेन्ट गर्नुहोस् कस्तो छ यसको टेस्ट, कस्तो लाग्छ तपाईँहरूलाई। हामीलाई चाहिँ मिठो लाग्छ, मनपर्छ। यो चाहिँ किम्बुको बोट हो।
ठुलो थियो क्या, यहाँ चाहिँ मसिनो खालको छ, हाम्रो लोकल टाइपको।
यो नसकेको होला।
ए यतै यतै छ त यसरी।
तेरो भेना कुमाकारा।
ए हेर्नु त, थु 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 थु, ए हेर्नु त साथीहरू, ए मैले भेटेँ एउटा, अर्को पनि यहाँ है। के के नलागोस् है। ल हेर्नु त साथीहरू, किम्बु। आइया किम्बु टिप्नु पनि तर कष्टै भयो त नभेटेर। आइया गाउँघरमा त यसरी टिपी खानु पाइन्छ क्या साथीहरू, सहर बजारमा भने त खेदा खाइहाल्छ है। यस्तरी यी मैले यति टिपेँ, हेर्नु साथीहरू। अब म खान्छु। अब मैले खाएँ। यो चाहिँ एकदम फ्रेस छ क्या साथीहरू, धुनै पर्दैन गाउँको। तर अमिलो रहेछ साथीहरू, कोही कोही चाहिँ अमिलो हुन्छ क्या, अमिलो रहेछ अमिलो। म अहिले चाहिँ अरू चाहिँ भेनालाई दिन्छु अहिले, भेनाहरूलाई।
यो चाहिँ ऐँठीको बोट होइन, सानोमा हामी यो
यसको मुन्टा घाँटी दुखेको दबाई हो नि त है, यसको मुन्टा खाँदा।
भाँचेर आमाहरूले यस्तो खुवाउनुहुन्थ्यो, चट्टै हुन्थ्यो।
लु मुन्टा भाँचेर खाऊ त यसको
आज पनि भाँचेर खाइदिउँ है। केटाकेटीमा चाहिँ मिठो मिठै लाग्थ्यो, तितो तितो
घाँटी दुखेको निको पनि हुन्छ पो त।
टरो टरो हुन्थ्यो।
यो त औषधि पनि हो साथीहरू, यो चाहिँ अर्ग्यानिक औषधि हो क्या गाउँको।
अहिले खाइदिउँ कस्तो हुन्छ ल।
यो नि यसको चाहिँ हामी चुङ्गी खेल्थ्यौँ होइन पहिला, चुङ्गी खेल्थ्यौँ साथीहरू केटाकेटीमा, यसरी यसरी खेल्थ्यौँ, 1 2 3 भन्दै खेलेर देखाइदिएको मैले।
डोरीले बाँधेर
लु खाऊ त,
ल
लु तिमी खाऊ न पहिला, तिमी खाऊ अनि म खान्छु। लु खाइदेऊ, घाँटी दुख्यो निको हुन्छ, आमा पनि खान्छ होला, लाग्दैन।
तितो तितो
ल साथीहरू तितो भएर त्यो चाहिँ आमालाई,
टरो टरो भयो। आया
मलाई खायो साथीहरू, खाएँ ल। यस्तो टर्रो हुन्छ क्या, अनि घाँटी दुखेको चाहिँ दबाई हो नि त साथीहरू।
भेना र सुन चाहिँ कहाँ पुग्छ?
छोलाई खाइन्छ होला, मिठो छ है दबाई।
दबाई भन्ने चिज मिठो त हुँदैन तै पनि।
ल भयो। ल साथीहरू कन्टिन्यू my blog, continue हेर्दै गर्नु होला है गाइजहरू
आया यहाँनिर चाहिँ नेट टिप्दै थियो।
हो। साथीहरू तितेपाती यो चाहिँ उतातिर किन्नुपर्छ होइन, हङकङतिर।
अनि हामी पहिले केटाकेटीमा
यति थोरैलाई नै $10 भन्छ साथीहरू, यहाँ चाहिँ फ्रीमा पाइन्छ।
पेट दुख्दाखेरि
पेट दुख्दाखेरि यो सुँग्ने होइन,
सुँघ्ने, अनि यसको माथिको सानो सानो मुन्टा चाहिँ 3 मुन्टा नत्र 7 मुन्टा आमाहरूले खुवाउनुहुन्थ्यो,
ए अँ अनि निको हुन्छ नि पेट दुख्यो भने
निको हुन्थ्यो। तर
होला हौ। यो पनि दबाई नै त होला नि, अब यस्तै के के बनाएर होइन, दबाई नै होला हौ यो सबै ऊ क्या, जडीबुटी क्या भन्छ नि, गाउँघरको जडीबुटी।
एउटा अब विश्वासले हो कि दबाई नै हो।
पहिला यस्तै यस्तै त खान्थ्यो नि हाम्रो बाजे बराजुहरूले।
गाउँघरमा अब
यो चाहिँ चिलाउनेको रुख नि, चिलाउने साथीहरू, यसले चिलाउँछ र चिलाउने भनेको यत्तिकै हो।
यसको झुसले चिलाउँछ त।
ए
अनि यसको झुस चाहिँ खुट्टा फुट्नेहरूले यसको झुसमा खुट्टा घोट्यो भने फुट्दैन अरे भनेको सुनेको, तर
हो र, यसको झुस कहाँ चाहिँ हुन्छ फेरि त्यति धेरै?
यस्तो काटेपछि निस्किन्छ नि त बोक्रामा
ए ठ्याक्क म चाहिँ रुख चाहिँ जहिले चिल्लो देख्छु, कहाँ गयो बाटो चाहिँ। साथीहरू चाहिँ टिमुरको बोट अरे हौ, बोके टिमुर होला होइन, टिमुरको बोट के सिल टिमुर हो, टिमुर चाहिँ अरे के को कुन टिमुर हो थाहा छैन।
होला। सिल्टिमुर होला हौ, सिल्टिमुर पाकेर मात्रै खान्छ।
अब यहाँ फेरि ओह्रालो झर्नु पर्दा त खुट्टा त गाइजहरू मरिने भयो। यसको चाहिँ पहिला गाउँघरमा मर्चा बनाउँथ्यो अरे क्या साथीहरू, मर्चा कसरी बनाउँथ्यो तर थाहा छैन, यो कसरी बनाउँथ्यो, सुकाएर हो है
यसलाई चाहिँ सुकाएर अनि ढुट्टो कुटेर अनि चामलको पिठोसँग मिसाएर अनि पेम्पाको जस्तो बनाएर
यो क्या। ए सुकाएर जरा दरा बिगार हो।
जरैसँग कुटेर होइन ढुट्टो पारेर अनि चामलको पिठोसँग मुसेर अनि यत्रो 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 रोटी बनाएर अनि यस्तो परालमा लाएर गुम्साएर अनि त्यो पुरा त्यसको भुवा आउनुपर्छ।
ए म त बिर्सेछ।
जति धेरै भुवा आयो जाँड त्यो मर्चाको चाहिँ उति धेरै मिठो।
साथीहरू हेर्नु न यहाँ पराल राखेको यस्तो बनाएर, ए देख्नुभयो ला। यो चाहिँ हाम्रो पुर्खौली घर हो, हाम्रो नमिनको बाबाको पुर्खौली घर हो साथीहरू, नमिनको बाबाको बाबाको घर, नमिनको बाबाको घर भनौँ न होइन। यो चाहिँ नमिनको पनि घर, मेरो पनि घर। कस्तो दामी यहाँ रोज रहेछ। ए उहाँबाट नि रोजको डन्ठा लग्दा भयो त, ऊ यहाँ छ कस्तो दामी रहेछ। अन्त यहाँबाट हिँडेको थियौँ पहिला आउँदाखेरि त, यो बाटो त यस्तो रहेछ टालेर त यार, अन्त ब्लक रहेछ। यसो साथीहरू ल हेर्नुहोस्,
हाम्रो ज्वाइँको घर पनि
फाइनल्ली आइपुग्यो होइन। ल साथीहरू आइपुग्यो फाइनली।
यहाँ पनि यस्तो दामी रोज रहेछ, त्यहाँ पनि रहेछ आलुचकको बोट।
अन्त नि रोज त दामी। ल यो चाहिँ हाम्रो पुर्खौली घरमा आइपुग्यो। पानी यहाँ झरिरहेछ। यहाँनिर हाम्रो आमाले सासूमाले यहाँनिर पहिला इस्कुसहरू अन्डाहरू उसिन्नुहुन्थ्यो, जाँडहरू पकाएर।
अन्त ऊ
ए नाति, हामी त यहाँ घर अनुसन्धान गर्दैछौँ।
अँ गर्नु।
आयो, अनि यो बाटो त टालेको पो रहेछ है।
यो बाटो अब यता यहाँ रोड आयो कि यता त्यति हिँड्दैन पनि।
ए
अनि जाने ल आइज अहिले झर्नु नि अहिले है।
अन्त पहिला यो बाटो गरेको त,
भत्ती ल्याइसकेको
अँ काटिसक्यो।
पहिला यो बाटो हिँडेको त नि अनि छैन पो रहेछ।
अहिले छैन बाटो यो
अँ रहेछ नाति, म ऊ पर पुगेको त छैन भयो।
कुर्सी के हो? कुर्सी क्लबको
क्लबको, यो हामीले राखेको यहाँ स्टोर।
पारीमा मजाले बजार चाहिँ यसो घर क्या सर तर्कने क्या।
यस्तो
नि यसरी
ए यो त अन्त निर्मला नातिनीहरूकै, शर्मिला नातिनीहरूकै घर हो यो पक्का पनि।
5 मिनट तर यहाँदेखि झर्नु होला तल।
हो त हो, टोइलेट टोइलेट केरा सेरा पाकेर, ए फलेर पाकेको होइन छैन, फलेको रहेछ यहाँ हौ।
म टोइलेट गएको
खाना पकाएर खान्छ।
यहाँ किचन, किचन यहाँ सफा रहेछ त। यस्तो रहेछ साथीहरू, हेर्नु त पहिला आएको यस्तो होइन घर। अन्त नि यस्तो ए कस्तो राम्रो देखेको नि, तर यो त रातै हुन्छ होइन मार्दाखेरि।
त्यो फुले हो।
अँ हात रातो।
ए यस्तो पो फुल्दो रहेछ नि फेरि फुल, यस्तो फुल त यस्तो हुँदो रहेछ।
यहाँ यस्तो
ल कान्छी दिदी हेर्नु है तपाईँको घर, तपाईँहरूको घर हेर्नु कान्छी दिदी, जेठी दिदी, ल सबैजना हेर्नु होला। यस्तै छ, यस्तो फुलेको छ यी, सफा छ तर एकदम लिपेर।
राम्रो छ उखसिङ्गार पटार लिप्पो
यहाँ हाम्रो दाजुहरूको घर यस्तो रे।
नलाने यताको पिल्सेर म यता पुरा फुटबल ग्राउन्ड टुरी खेल
कत्रो सुँगुर त नि नाति। अनि कहाँ पानी पर्दा? ए यहाँभित्र बस्छ, यता भित्र छ,
मारेर सानो
छैन।
यता यो बस्ने राति बस्ने।
पानी
ए यतिमा यो चाहिँ हाम्रो दाजुहरूको घरै।
हाम्रोतिर चाहिँ फेरि उयो हुन्छ हौ, यस्तो भित्र फोहोर हुन्छ कि यस्तै माथि अनि भित्र फोहोर बाहिर निस्किन्छ अनि पानीहरू पऱ्यो भने भित्र
यस्तो दामी देखेछ, कोही पनि हुनुहुन्न रहेछ घरमा त। हामी चाहिँ घुम्दै घुम्दै आएको, कोही पनि हुनुहुन्न रहेछ। यस्तो छ वरिपरि दामी देखेछ। उयो त के कुरो हो? ए दिदी आउँदै हुनुहुँदो रहेछ त नि। यो ए बगाएको हो फल्छ? ए यता, ए दिदी यता खोइ फलेको यहाँ दिदी।
पक्कै पकाउ मसिनो पक्कै पकाउ।
यस्तो दामी बारीहरू सानसानो रहेछ नि मकैहरू, मकैहरू चाहिँ सानसानो हुँदो रहेछ। हुन्छ हुन्छ दिदी भइहाल्छ। यस्तो मामा देखेछ हौ छोरा यहाँ पुरा हाई, पुरा यहाँनिर। आउँछु आउँछु म आउँछु, हाई। आमामामा के गरेको छोरा?
Baba.
खै बाबा पर बोजूसँग बस्नुभएको?
Upaya.
ला खोइ कति अघि उठ
तिमीहरू त्यहाँ पुग्यो होला उठिगएको।
आची हो, खोइ टिप्नुहोस् न,
Baba.
ला मम्मी आयो
यो पिकअप गर्नुहोस्, ए यो पिकअप गर्नुहोस्।
तर यसलाई त ऊ छोरीहरूले त बोकेर कहाँ पुऱ्याएर
ल
Baba.
यहाँ बसेर आमा चाहिँ रमित हेर्दै रहेछ, रमित हेर्दै।
म त यहाँ बसेर अन्त गरेको।
अब त्यस्तो होइन छोरा, ह्यान्डमा पो बिस्तारै दिनुपर्छ त, थ्रो गर्ने होइन।
खानु
ए टेक it भन्दै त यस्तो यहाँ चाहिँ बिजी हुँदै रहेछ, के के लाउँदो रहेछ हम्दीले चाहिँ। एकछिन ऊ देमा के के लाउँदैछ छोरा।
सेवा र खाना खान पो ताल हो।
माथि ऊ दिदीसँग पो गफ गर्दा गर्दा हौ आलु केला ए है, कहाँ जाने कहाँ जाने
केदेखि खोजेको होइन।
देउरानी जेठानी
खोइ? अँ हौ गफ बोलेको बोलेको गर्नुभयो नि बोले। ऊ मासु दिदी, ऊ खेमबहादुर दिदी, अँ mummy daddy I love you हो छोरा, खै I love you हेर्नु।
आइपुग्यो। ए खेमबहादुर नि भाउजू, I love you. खै
आमामामा यस्तोहरू यहाँ भेला पार्नु पऱ्यो। यता दादा चाहिँ ए हस् हस् हस्, यसरी बस्नु, राम्रो राम्रो यस्तोहरू सुन्यो।
Baba.
Sit sit sit.
लु आमामा यस्तो छोरा, खै सेल्फी हान्नु, हाँसी गर्नु,
छिटो
ल भयो, हाँसी फेरि फेरि हाँसी, फेरि हाँसी गर्नु, यहाँ हाँसीको यता हेर्नु न यता,
Did you, Mommy?
उता हेर्नु न,
Wow,
ए छोरा ए
ए यता उता उता ऊ
Must.
यहाँ
मम्मी हेर्नु।
छ्या। यस्तो यो पाक्नु बाँकी होला हौ हेर्न। यो चाहिँ के हो, क्याक्टस भन्छ त साथीहरू, यो खानु मिल्ने हो कि नमिल्ने हो?
खाएको देखाउँछ होइन यो
यस्तो छ त क्याक्टस अरे, खानु मिल्ने हो कि होइन थाहा छैन।
र त खाएको देखाउँछ। यो चाहिँ सुनाखरी हो।
कुन यो ए यो ए यस्तरी है, रुखमा पो, अम्बक रुखमा पो रहेछ।
उयो सुनखरी यो नि जङ्गलबाट लिएर यसरी टाक्नुपर्छ।
ए सुनाखरी अरे हौ गाइजहरू, सुनाखरी त्यहाँ बस्ने अरे।
हाम्रो पनि त बाउले टाँसेको छ नि। हजुर
यहाँ पो त यसलाई त यहाँ बस्ने, ल हो त्यहाँ बस्ने, लु हो त्यहाँ बस्नु, त्यहाँ बस्ने अरे हौ।
मन पराए जस्तो छ।
ल आयो अन्त
कसले त्यसो भनेको?
उही बुहारीले।
पानी पो पर्न आँट्यो जस्तो छ त।
लु यहाँ चाहिँ पुरा भाले कटफट हुँदैछ। न लुगा उडाउँछ है भाले कटफट। मामा भाइ चाहिँ यहाँ पुरा डटफट दिनुभएको छ। अबि ला ला भिडियोमा त छैन अरे क्या। ला हजुर ल खानु खानु। लु हाम्रो नाति अरे हौ यहाँ चाहिँ। के भन्ने ल गाइजहरू, अब लिम्बूको बुहारी पऱ्यो होइन। यति भएन भन्दा फेरि साथीहरू यति चाहिँ गएन भन्दा पनि खत्तम भइगएको छ है।
ल ल ठिक छ ठिक छ, ल खाँदै गर्नुहोस् त।
त्यही भएर साथीहरू यति चाहिँ मैले दिनु लागेको है त। एकछिन एकछिन यहाँ खाएको देखाउँछु म कसरी भाग्नु।
ए
लु मैले चाहिँ यो चाहिँ मेरो के अरे भ्युवर्सको है भएको।
हजुर
चोके क्या चोके खाएँ भने यति पनि भएन भन्दा फेरि लिम्बूको बुहारी के भन्नु है कि कसो छ अहिले देखाउने कि।
हो त।
ल ल खाँदैछ दिदीबहिनी हो होइन। लु खानु खानु खाना ल खानुहोस्। यता पनि पुरा हुँदैछ खानपान सुरु, सबैजना पुरा उयो भएर चाहिँ हान्नुपर्ने छ झन् धेरै अड्किन्छ होला हौ। आया यस्तो सबैजना ए गोलो गर्छ हेर नि त, गोलो पारले। यहाँ बुहारी खाँदै हुन्छ, बुहारी मिठो हुन्छ खाना। ए खानु खानु जस्तो गोलो पुरा भोज जस्तो भएर पुरा हाम्रो नातिको डटपट पनि खतरा है। ठिक छ। यता अमेरिका यस्ता सबैजना यसरी धमाधम बजाउँदैन। यो चाहिँ हल्का सानो सानो भोज भएर चाहिँ साथीहरू, सानो सानो भोज भएको भएर चाहिँ एकदम रमाइलो भइरहेछ। ताप्लेजुङमा रमाइलो भइरहेछ गाइजहरू। लु पुरा बोकीमा आइगयो। ल ठिक छ बोकी बोकी। आमामा हजुर बोक्दैछु नि। ए सधैँ त पक्रिनु गर्थ्यो, अहिले त पक्रिँदो रहेछ त। हो यस्तै यस्तै भएको छ गाइजहरू।